भनेर त आइयो, तर कसरी जाने होला, कसरी माथि चढ्ने होला, निर्मललाई कसरी मलाई माथि बोक भन्नु, बिचरा जहिले नै दुःख दिइरहेको हुन्छु, को आउला, कसलाई भनौँला सपोर्ट गर्नलाई भनेर सोचेर बसेको थिएँ। यत्तिकैमा हाम्रो भाइ आउनुभयो। म चाहिँ हेरिरहेको थिएँ कि रोडमा को आउला, कसलाई भनौँ भनेर। अनि भाइ आइसकेपछि भाइ मलाई माथि चढाउन लाग्नु पर्यो है भनेर भने। अनि त्यत्तिकैमा हाम्रो भाइहरू अनि निर्मल लागेर चाहिँ मलाई कुलदेवीको दर्शन गराउन माथि चढाउनु भयो। हामी चाहिँ लगभग मन्दिर नगएको नै कति धेरै वर्ष भइसकेको थियो। म त सानोमा गएको, हिँड्न सक्ने बेला, त्यो पनि सिँढी चढ्न सक्ने बेला है, त्यसपछि गएको थिएन। त्यही भएर आज चाहिँ त्यो जुर्यो र माथि गयौँ कुलदेवीको दर्शन गर्न। करिश्मा पनि हिँड्न सक्ने बेला नै गएको, भाइ पनि हिँड्न सक्ने बेला नै गएको है। हामी त पालै पालो तिनैजना मिलेर चाहिँ माथि चढायो अनि मन्दिरको दर्शन गऱ्यौँ। बाबुलाई चाहिँ भिडियो खिच्दा कस्तो कस्तो लागिरहेको थियो, तर सरी भाइ, मैले भिडियो पोस्ट गरिसकेँ। अब तिम्रो दिदी नै त्यस्तै छ, भिडियो बिना बस्न सक्दैन होइन, त्यसको लागि चाहिँ सरी। अनि हामी चाहिँ माथि पालै पालो भाइहरूले मिलेर पुगाए। बाबुको बारीमा चाहिँ अलिक गाह्रो भयो कि उसको चाहिँ जिउ एकापट्टि ढलेको छ नि त, त्यही भएर। अनि हामी चाहिँ माथि गइसकेपछि दर्शन गऱ्यौँ है। त्यो चाहिँ हाम्रो हिरा बोहरा युट्युब च्यानलमा आउँछ सबै कुराहरू, यो दिनभरिको आउँछ है। हिरा बोहरा सर्च गरेर गएर हेर्नुहोला। अनि हामी चाहिँ एकदम धेरै खुसी छौँ, आनन्द महसुस भइरहेछ। कसरी यो कुरा सम्भव भयो, कसरी हुनसक्छ यस्तो जस्तो लागिरहेछ क्या हामीहरूलाई चाहिँ। अनि हामीहरू चाहिँ बाबुको व्रतमा भाइ र म गयौँ। त्यसपछि तिनैजना।